परदेशमा के विषयमा?
करिब 1200 मिटरभन्दा माथि यो सुर्खेतको सिम्ता गाउँपालिकाको मेरो गाउँ हो र यहाँ हुने खेतीहरूमध्ये यसलाई खास गरिकन कस्मेटिक प्रयोजनका लागि, त्यसपछि चाहिँ यसको मसला प्रयोगदेखि अरू औषधीय जन्य कामका लागि यो अत्यन्त महत्त्वपूर्ण छ र यो अहिले लटरम्म फुल्या छ, जस्तो जताततै यहाँ देख्न सकिन्छ। यो चाहिँ यहाँ झन्डै 500 चाहिँ मार्केटमा 1000 रुपियाँ केजी जति छ र संसारमा यसको डिमान्ड इन्डियामा डाबर नेपाल कम्पनी लैजान्छ, बहुराष्ट्रिय कम्पनी, दुबई, सिङ्गापुरसम्म नेपालको टिमुरको राम्रो सम्भावना रहेछ। जस्तो यो हेर्न सकिन्छ, यति राम्रो, यति सुन्दर देख्दा यसलाई टिप्दाखेरि चाहिँ अलिकति गाह्रो चिज हो। त्यसपछि यसलाई सुकाएर भित्रको चाहिँ यो ऊ हुन्छ र भित्रको दानाबाट तेल निकाल्ने, बाहिरको चाहिँ छुट्टै मसलाका रूपमा पनि प्रयोग गर्ने गरिँदो रहेछ। त्यसकारण सम्भावनाको हिसाबले यो अहिले यो म हाम्रो जुन गाउँ छ, यो गाउँमा झन्डै एउटा परिवारले वर्षमा 200-300 किलो, 400-500 किलो कम्तीमादेखि माथि नै बिक्री हुन्छ। र समग्र हिसाबले यसको आर्थिक हिसाबले यसको चेन अथवा यसको एउटा हेर्ने हो भने एक वर्षमा दसौँ करोड रुपियाँ केही नभए पनि एउटा गाउँमा आउँदो रहेछ। र यसलाई चाहिँ व्यावसायिक हिसाबले अलिकति खेती गर्ने, किसानलाई प्रोटेक्सन गर्ने र राज्यले अलिकति राम्रो खालको पोलिसी बनाउने हो भने एउटा गाउँको टिमुर उत्पादनबाट मात्रै पनि धेरै चिज गर्न सकिँदो रहेछ भन्ने कुराको उदाहरण हो। त्यसकारण यो जहाँ भइरहेको छ यो चाहिँ यसलाई अझ प्रवर्धन गरेर लैजाने कुरा राज्यको पोलिसीबाट बनाउन सकिन्छ र यसलाई टिमुर एरियाका रूपमा डेभलप गर्न सकिने एउटा चाहिँ चान्सेस छ। र त्यो मध्येको यो मेरो गाउँ हो, अत्यन्त सुन्दर रूपमा अहिले फलिरहेको छ र अब यो टिप्ने पनि करिब करिब टिपिरहेछ। धन्यवाद।